एमालेको महाधिवेशन, केपी ओलीका विरुद्ध इस्वर पोखरेलको प्यानल नै तयारी। यी हुन् सम्भावित पदका सम्भावित उम्मेद्वार। एमालेको 11औं महाधिवेशन यही महिना अर्थात् मङ्सिरको 27 देखि 29 गतेसम्म काठमाडौँमा हुँदैछ। यसका लागि अहिले देशभरबाट महाधिवेशन प्रतिनिधि छान्ने काम चलिरहेको छ। यो पटकको महाधिवेशनमा वरिष्ठ उपाध्यक्ष इस्वर पोखरेलले प्यानल नै बनाएर अध्यक्ष पदमा प्रतिस्पर्धा गर्ने देखिएको छ। तेस्रो कार्यकालका लागि अध्यक्ष उठ्न लाग्नुभएका केपी शर्मा ओली विरुद्ध उम्मेदवारी दिने घोषणा उहाँले गर्नुभएको हो र त्यसका लागि उहाँले प्यानल नै तयार पारिरहनु भएको छ। पोखरेलको पक्षमा उपाध्यक्षहरू युवराज ग्यावाली, अष्टलक्ष्मी शाक्य र सुरेन्द्र पाण्डे, सचिवहरू गोकर्ण विष्ट, योगेश भट्टराई अनि रघुवीर महासेठ खोलिसक्नु भएको छ। यस्तै बिन्दा पाण्डे पनि पोखरेल पक्षबाट उम्मेदवारी दिने तयारीमा देखिनुहुन्छ। पोखरेल पक्षबाट उपाध्यक्ष पदको उम्मेद्वार पाण्डे बन्ने सम्भावना छ। महासचिवको उम्मेद्वार विष्ट र भट्टराई मध्ये कोही एकजना रहनुहुने र अर्कोलाई उपमहासचिव पदको जिम्मेवारी दिने तयारी पनि गरिएको छ। सचिवमा बिन्दालाई उम्मेदवारी बनाउने सम्भावना देखिएको छ। ग्यावाली र शाक्य भने उम्मेदवारी दिने रुचिमा देखिसक्नु भएको छैन। यता संस्थापनतर्फ ओली प्यानलबाट उपाध्यक्षमा विष्णु पौडेल पुनः दोहोरिने सम्भावना छ। यस्तै महासचिवमा प्रदीप ग्यावालीले चाहना राख्नु भएको छ। महासचिवमा शङ्कर पोखरेल दोहोरिने अवस्था नआए उहाँ उपाध्यक्ष र ग्यावाली महासचिवको उम्मेद्वार रहनुहुनेछ। उपमहासचिव पृथ्वी सुब्बा गुरुङले पनि महासचिवको आकांक्षा राख्नु भएको छ। उपमहासचिव विष्णु रिमाल पनि उपाध्यक्षको आकांक्षी हुनुहुन्छ।